नेपालको राजनीतिमा यति बेला चर्को असन्तुष्टि र दबावको अवस्था देखिएको छ। संसदभित्र र बाहिर दुवैतर्फबाट सरकारको कार्यशैली, सुशासनको अभाव र केही संवेदनशील मुद्दाहरूमाथि प्रश्न उठिरहेका छन्। प्रमुख प्रतिपक्षी दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सदन बहिष्कार जारी राखेका छन् भने सत्तारूढ दल नेकपा एमाले भित्रबाटै पनि गृहमन्त्रीको राजीनामा मागिएको छ। यी घटनाक्रमले वर्तमान सरकारलाई गम्भीर चुनौती थपिदिएको छ। नेकपा एमालेका सांसद किरण कुमार शाहले मुलुकमा सुशासन कायम हुन नसकेको भन्दै गृहमन्त्रीको राजीनामा माग गरेका छन्। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद शाहले हत्या, लुटपाट जस्ता आपराधिक घटना बढिरहेको, कानूनको कार्यान्वयनमा सरकार असफल देखिएको र गृहमन्त्रीलाई गृह मन्त्रालय चलाउने क्षमता नभएको आरोप लगाए। उनले गृहमन्त्रीको लापरवाही र कमजोरीका कारण यस्तो अवस्था आएको दावी गर्दै क्षमता नभए राजीनामा दिनुपर्नेमा जोड दिए। सांसद शाहले सुशासन, संविधान कार्यान्वयन र कानुनी शासन स्थापना गर्न आफू तयार रहेको उल्लेख गर्दै एक महिनाका लागि गृह मन्त्रालय दिन आग्रह गरे। उनले यस अवधिमा सफल नभए सांसद पदबाट राजीनामा दिने समेत चेतावनी दिए।
यदि गृहमन्त्रीज्यूसँग मन्त्रालय चलाउने क्षमता छैन भने त्यो मन्त्रालय मलाई एक महिनाको लागि दिनुहोस्, म देखाउँछु सुशासन भनेको के हो, संविधान कार्यान्वयन भनेको के हो, कानुनको शासन भनेको कस्तो हुन्छ। म यो कुरा भनिराख्दाखेरि हास्यास्पद हुन सक्छ सम्माननीय सभामुख महोदय। म नायक फिल्म जस्तै यदि म सफल हुन सकिनँ भने म आफै यो सदनको बीचमा राजीनामा दिन चाहन्छु सम्माननीय सभामुख महोदय।
प्रतिपक्षबाट राजीनामा र छानबिनको माग गर्दै 90 दिनदेखि संसद अवरुद्ध गरिरहेको अवस्थामा सत्तारूढ दलकै सांसदबाट गृहमन्त्रीको राजीनामा मागिएपछि तरंग उत्पन्न भएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले शुक्रबार पनि प्रतिनिधि सभा बैठक बहिष्कार गरेका छन्। संसद सुरु हुने बित्तिकै दुई दलका सांसदहरूले उठेर विरोध जनाएका थिए। त्यसपछि सभामुख देवराज घिमिरेले केही कुरा राखेर रास्वपा सांसद गणेश पराजुलीलाई बोल्न दिए। सांसद पराजुलीले भिजिट भिसा प्रकरणमा संसदीय छानबिन समिति गठन नभएसम्म आन्दोलन जारी रहने बताए। उनले प्रधानमन्त्रीको चीन भ्रमण अघि सदनबाट राष्ट्रियताका सवालमा साझा अवधारणा बनाउन आग्रह गरे। साझा अवधारणाकै आधारमा छिमेकी दुवै राष्ट्र प्रमुखसँग केवल शिष्टाचार मात्रै नभई दृढ, परिणाममुखी, शान्तिपूर्ण र कूटनीतिक प्रभावकारी संवाद गर्नुपर्नेमा उनले जोड दिए। पराजुलीले अन्तर्राष्ट्रिय सीमा र राष्ट्रियताको मुद्दामा जनताले सरकारको स्पष्ट जवाफ माग गरेको बताए।
हालै केही समय अगाडि भारत र चीनबीच नेपाललाई सहभागी नगराई लिपुलेख मार्ग प्रयोग गर्न गरिएको समझदारी अन्तर्राष्ट्रिय कानुनको दृष्टिले अवैध छ। तर जनताले प्रश्न गरेका छन्, नेपाल सरकारले किन मौनता साधेको छ? सरकार यस्तो संवेदनशील विषयमा किन टालटोल गर्दैछ? अन्तर्राष्ट्रिय सीमा र राष्ट्रियताका मुद्दामा जनताले मौनता होइन, सरकारको स्पष्ट जवाब माग गरेका छन्।
त्यस्तै राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले भारत र चीनबीच लिपुलेखलाई समेटेर भएको सहमतिप्रति आपत्ति जनाउँदै संयुक्त राष्ट्र संघमा कुरा राख्न माग गरे। शाहीले भारत र चीनसँग प्रधानमन्त्री स्तरीय वार्ता गर्न अपिल गरे र भिजिट भिसा प्रकरणमा सरकारले संसदीय छानबिन समिति गठन नहुँदासम्म आन्दोलन जारी राख्ने जिकिर गरे। प्रधानमन्त्रीज्यू छिमेकी राष्ट्र चीन र भारत भ्रमणमा जाँदै हुनुहुन्छ भन्ने कुरा सुनेको छु। उनले भने, लिपुलेख, लिम्पियाधुरा र कालापानी बारे भारत र चीनसँग प्रधानमन्त्री स्तरीय वार्ता गर्नुपर्छ र यो वार्ता गर्न हामी अपिल गर्दछौँ। उनले लिपुलेख, लिम्पियाधुरा बारे संयुक्त राष्ट्र संघमा किन कुरा नउठाइएको भन्दै सरकारलाई प्रश्न गरे। यो विषय संयुक्त राष्ट्र संघमा उठाइयोस्, तर अहिलेको सरकार पोलियो रोग लागेको मान्छे जस्तै रहेछ, उनले भने। उनले उखु किसानको माग सम्बोधन गर्न नसक्ने दुई तिहाईको सरकारलाई कमजोरको संज्ञा दिए। शाहीले गृहमन्त्री रमेश लेखक समेत जोडिएको भिजिट भिसामा 90 दिन हुन लाग्दा पनि छानबिन नभएको बताए। हामीले आन्दोलन गरेको 90 दिन हुन लागिसक्यो, हामी आन्दोलन गर्नेलाई भन्दा हेर्नेलाई लाज भइसक्यो, उनले भने। भिजिट भिसा सम्बन्धी अपराधमा छानबिन हुनैपर्छ, शाहीले सरकार छाड्न भन्दै आफूहरूले सरकार चलाउने बताएका छन्।
यदि दुई तिहाईको शक्तिशाली सरकारले उखु किसानको पैसा तिर्न सक्दैन भने यो सरकार दुई तिहाईको रहेनछ नि त। यो त कमजोर खुट्टा भएको, लुलो खुट्टा भएको र यो अहिले पनि भन्छु तपाईँको यो पोलियो रोग लागेको सरकार रहेछ यो। किनभने यो सरकारको हैसियत थाहा भइसक्यो। किनभने एउटा किसानहरूको मागसम्म सम्बोधन गर्न नसक्ने सरकार के को दुई तिहाईको सरकार?
र फेरि अर्को कुरा भन्छु म।
पराजुली र शाहीले धारणा राखेपछि दुवै दलका सांसदहरूले सदन बहिष्कार गरेका थिए। भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग राख्दै रास्वपा र राप्रपाका सांसदहरूले जेठ 13 गतेदेखि सदनमा निरन्तर विरोध जनाउँदै आएका छन्। सभामुख देवराज घिमिरेले भिजिट भिसा प्रकरणमा आन्दोलनरत दल र सरकारबीच सदनको अवरोध हटाउनका लागि छलफल र संवाद नभएकोमा चिन्ता व्यक्त गरेका छन्। प्रतिनिधि सभाको बैठकको सुरुमै सहमतिका लागि आफैले सबै पहल र संवादको मार्ग अपनाएको उनले बताए। सभामुखले भने, यसरी बैठक सुरु हुनासाथ असहमति प्रदर्शन गर्ने र बाहिरिने प्रवृत्ति संस्थागत लोकतान्त्रिक प्रणाली र संसदीय अभ्यासका दृष्टिले दीर्घकालीन रूपमा हानिकारक साबित हुन सक्छ। हामी भविष्यलाई के सन्देश दिइरहेका छौँ भन्ने विषयमा सबै सचेत रहनु आवश्यक छ। संसद केवल असहमति अभिव्यक्ति गर्ने स्थल मात्र होइन, राष्ट्रिय सहमतिको आवाज प्रकट गर्ने थलो पनि हो। उनले अहिले संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ पार्ने प्रयोजनका लागि संघीयतासँग प्रत्यक्ष सम्बन्धित विधेयकहरूलाई पारित गर्ने प्रक्रियामा रहेको बताए। सभामुखले यी विधेयकहरूमा सबै माननीय ज्यूहरूको गम्भीर र रचनात्मक बहस अपरिहार्य रहेको उल्लेख गर्दै सरकार, प्रतिपक्ष र सत्तापक्षमा रहेका दल तथा सबै सांसदहरूलाई संवादको वातावरण सिर्जना गरी सदनलाई आफ्नो मूल लयमा फर्काउन अपिल गरे।